अर्को क्वेसनले भनिरहेछ कि a shopkeeper marked the price of a radio rupees 5000. He sold it allowing a discount of 10% and make a profit of 500. के के छ हेर्नु होला है। Here MP mark price कति भएको छ? रुपिज 5000 भनिरहेछ। ओके, त्यसपछि भन्दैछ allowing discount of 10%, discount भनेको छ 10 पर्सेन्टेज। त्यसपछि भनिरहेछ make a profit of rupees 500, profit रहेको छ रुपिज 500। ठिक छ। अब क्वेसन नम्बर एतिर जाउँ। यो कन्डिसन थियो, कन्डिसन लेखिहाल्नुपर्छ पहिला क्वेसनबाट। अब क्वेसनले भनेको छ write the formula for finding the rate of discount when discount amount and mark price is given. त डिस्काउन्ट अमाउन्ट र मार्क प्राइस दिएको छ, त डिस्काउन्टको रेट निकाल्न भनेछ है। त डिस्काउन्ट पर्सेन्टको फर्मुला भइहाल्यो discount amount by mark price into के गर्दैछ हामी 100 पर्सेन्टेज होइन, 100 पर्सेन्टेज। त के भइहाल्यो? डिस्काउन्ट अमाउन्ट तपाईँको कति रहेछ ल? ए त फर्मुला दिएको थियो त, फर्मुला त आइहाल्यो नि, फर्मुला यही भइहाल्यो। म डिस्काउन्ट निकाल्न थालेँ। ल बी नम्बरमा हेर्नुहोस्। अब बी नम्बरले क्वेसन के भनिरहेको छ? बी नम्बर क्वेसन छ what is the selling price of the radio. Selling price निकाल्न भन्छ है। बी नम्बरमा चाहिँ एसपी इक्वल what? त now selling प्राइसको फर्मुला के छ? सेलिङ प्राइसको फर्मुला लेख्नुहोस्। फर्मुला छ MP minus discount percentage of MP. यो फर्मुला थाहा हुनुपर्छ। दुई तरिकाले गर्न सक्नुहुन्छ, कि त डिस्काउन्ट अमाउन्ट निकालेर मार्क प्राइसबाट घटाउनुहोस् कि डाइरेक्ट लेखिदिनुहोस् है। त डाइरेक्ट लेखिदिएको छु। त कति छ यो? 5000 minus 10 percentage of 5000 होइन, 5000 लेख्नुहोस् त के हुन्छ? 5000 minus 10 by 100 into 5000, 0 0 0 0 कट्यो। कति भइरहेछ? 5000 माइनस 500 त इक्वल के भइहाल्यो? 4500 होइन। त there four selling price कति भइहाल्यो? रुपिज 4500। अब अर्को क्वेसन छ यहाँ C number. C number question भनिरहेछ find the cost price of the radio. Cost price निकाल्न भनेको छ। कस्ट प्राइस इक्वल what छ? त हेर्नु, सेलिङ प्राइस यो भयो, ठिक छ, अनि प्रफिट यो भयो है। त निकाल्न भनेको छ कस्ट प्राइस। क्लियर छ? सेलिङ प्राइस यो छ, प्रफिट छ 500, चाहियो हामीलाई सिपी। त now है सिपी इक्वल के हुन्छ? एसपी माइनस प्रफिट अमाउन्ट होइन। त एसपी कति छ? एसपी रहेको छ 4500 माइनस कति छ? प्रफिट अमाउन्ट कति छ? 500 है। त कति भइहाल्यो? 4000। त there four CP equal के भइहाल्यो? 4000 रुपिज लेखिदिनुहोस्, 4000 भइहाल्यो। कुरो बुझ्नुभयो नि? सब फर्मुलाको खेला हो क्या, सब फर्मुला थाहा हुनुपर्छ। र अर्को रहेको छ डी नम्बर। डी नम्बरमा भनेको छ if the discount was not allowed then what would be the profit. Discount allow गरेको छैन, त्यहाँ डिस्काउन्टै छैन, त डिस्काउन्ट छैन। अब हामी क्वेसन नम्बर डीको कुरा गरौँ। क्वेसन नम्बर डी यहाँ सल्भ गर्न कोसिस गर्छु म। क्वेसन नम्बर डी है, यदि डिस्काउन्ट छैन त डिस्काउन्ट छैन भनेपछि एसपी के भइहाल्छ? एसपी भनेको भइहाल्छ 5000, किनभने डिस्काउन्ट त दिनु नै छैन। सिपी कति आएछ उसको? 4000 हो। भनेपछि डिस्काउन्ट दिनु छैन त डिस्काउन्ट दिनु छैन भनेपछि त एसपी त यही भइहाल्यो नि। अनि भनिरहेछ कि कस्ट प्राइस छ, त प्रफिट कति भयो? किनभने प्रफिटको लागि कस्ट प्राइस र सेलिङ प्राइस चाहियो। त now है हामीसँग प्रफिट भइहाल्छ। प्रफिट के हुन्छ? SP minus CP. त के भयो? 5000 minus 4000 equal rupees 1000। त प्रफिट के भइहाल्छ? There four profit equal कति भइहाल्यो? रुपिज 1000, डिस्काउन्ट यदि दिएन भने। र लास्ट क्वेसन भनिरहेछ if the profit in a radio is rupees 8000 then how many should be sold to make a profit of 40,000। हेर्नु है, ई नम्बर भनिरहेछ here profit होइन अफ वान रेडियो, के अरे प्रफिट अफ यहाँ लेखौँ नि त है। ई नम्बरमा भनिरहेछ here Profit of one radio equal कति छ? यो भयो C number. Profit of one radio भनेको छ 800 है त, 800 छ, 800, ठिक छ। टोटल प्रफिट कति छ हेर्नु, टोटल प्रफिट गर्नु छ यसलाई 40,000, 40,000 प्रफिट गर्नु छ। त भनेको छ number of radio equal what? त now है, number of radio equal भइहाल्छ total profit by unit के पर रेडियो है त। Profit of one radio त कति भइहाल्छ? 40,000 बाई 800, त काटिदिनु, दुईवटा जिरो गऱ्यो होइन, एट फाइभ जा, त कति भइहाल्छ? 50 रेडियोज, 50 रेडियोज के हुन्छ आन्सर। त यसरी हामीले यो क्वेसनको सल्भ गऱ्यौँ र यो क्वेसन चाहिँ फोटो कापीमा लेखेर पठाउनु भएको रहेछ। त यो क्वेसन एकचोटि म टाइप गरेर यसमा म क्वेसन सेट गर्ने प्रयास गर्नेछु है। अब अर्को क्वेसन गरौँला हामी।